स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी न्यादि जलविद्युतले झण्डै 40 करोड भन्दा बढीको अाइपिअाे निष्कासन गर्ने तयारीमा रहेको जनाएको छ। आउनुस् दर्शकवृन्द, जानौं यसको बारेमा। पुँजी बजारमा जलविद्युत कम्पनीको कारोबार बढिरहेको बेला अर्को एक हाइड्रो पावर कम्पनीले पनि आयोजना प्रभावित स्थानीय र आम सर्वसाधारणहरूका लागि प्राथमिक सेयर यानि कि अाइपिअाे जारी गर्ने तयारी गरेको छ। दर्शकवृन्द, लमजुङको मस्याङदी गाउँपालिका 6 बाहुनडाँडा स्थित न्यादि खोलामा निर्माणाधीन 30 मेगावाटको न्यादि जलविद्युत आयोजनाले 40 करोड 50 लाख रुपैयाँ बराबरको अाइपिअाे निष्कासन गर्ने प्रक्रियामा रहेको छ। जारी पुँजीको 25% अाइपिअाे निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमतिको प्रतीक्षामा पनि रहेको छ। दर्शकवृन्द, अाइपिअाे निष्कासनका लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा गत मङ्सिरमा नै यस कम्पनीले आवेदन दिएको थियो। 10%ले हुन आउने 15 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय र 2%ले हुन आउने 3 लाख किता सेयर संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरूलाई निष्कासन गरिने जनाएको छ। त्यसमध्ये बाँकी रहेको 15% अर्थात् 22 करोड 50 लाख रकम बराबरको 22 लाख 50 हजार किता सेयर मध्ये 5% अर्थात् 1,12,500 किता साधारण सेयर सामूहिक लगानी कोष र 2% अर्थात् 45,000 किता साधारण सेयर कम्पनीका कर्मचारीहरूलाई पनि छुट्याइएको जनाएको छ। त्यसमा बाँकी रहेको 20,92,500 किता सेयर सर्वसाधारणका लागि निष्कासन खुला गरिनेछ। कम्पनीले सेयर निष्कासन तथा बिक्रीकर्तामा ग्लोबल आइएमई क्यापिटललाई अनुबन्धित गरेको छ। 30 मेगावाटको यो आयोजनामा सम्पन्न गर्न 6 अर्ब रुपैयाँ लाग्ने अनुमान पनि गरिएको छ। दर्शकवृन्द, आयोजना पूरा भएपछि उत्पादन हुने विद्युत 220 केभी मस्याङदी करिडोर प्रसारण लाइनको खुदी सब स्टेशनबाट लगेर जोडिनेछ। निर्माणाधीन प्रसारण लाइन विद्युत उत्पादन सुरु हुने अवधिभित्र तयार नभए आयोजनाबाट उत्पादित विद्युत टारीकुना सब स्टेशनमा जोड्ने योजना रहेको कम्पनीले जनाएको छ। यसका साथै दर्शकवृन्द, अहिले नेपालको सेयर बजारमा हाइड्रो पावरमा पनि लगानीकर्ताहरू धेरै नै आकर्षित रहेको देखिएको छ, जहाँ रिसेन्टली युनाइटेड इर्तिमादी माउन्टेन इनर्जीले पनि यसका जुन लगानीकर्ताले झुमिएको देखिएको थियो, यसको रिजल्ट देखाइसकेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुले यो अाइपिअाे आउँदाखेरि चाहिँ नछुटाइकन पढ्नुहोला। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।